नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कङ्ग्रेसको आन्दोलन कस्तो एजेन्डा, मुलुकलाई अघि बढाउँ नमचाउँ वितण्डा। अस्पतालको अत्याचार, जनतालाई मार, फोहोर र दुर्गन्ध, के हो यस्तो व्यवहार? र पुलको जोखिम भएन मर्मत, चाहिने ठाउँमा छैन, छरिन्छ बजेट। आफूले गरे ठिक, अरूले गरे गलत, हाम्रो मुलुक हाँक्नेहरूको यस्तै छ पारा विगतदेखि वर्तमानसम्म। लोकतन्त्रको दुहाई दिने जननिर्वाचित सरकार विरुद्ध उसै खनिने, सत्तामा पुग्नेहरू पनि उन्मत्त भएर अनेक गर्ने, सरकारको राजीनामा माग्दै आन्दोलनमा उत्रने कङ्ग्रेस विरोधको शैली विचित्रको छ। आखिर सत्ताको बहिर्गमनमा बस्नु पर्दाको पीडा कि सरकार नै निरङ्कुश। खानदानी पार्टी नेपाली कङ्ग्रेस लामो समयपछि यसरी सडकमा उत्रियो। आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली कङ्ग्रेस मुलुककै जेठो पार्टी पनि हो। उसले प्रजातन्त्र लोकतन्त्रका लागि थुप्रै लडाइँ पनि लड्यो, तर यति बेला भने नेपाली कङ्ग्रेस खास एजेन्डा भन्दा पनि झोकमा आन्दोलन गर्दैछ। एजेन्डा विहीन देखिएको नेपाली कङ्ग्रेस राजनीतिक मुद्दा बिना नै सडकमा उत्रिएको एजेन्डा विहीन जस्तो देखिएको नेपाली कङ्ग्रेस कतै घोर अकर्मण्यतामा फसेको त होइन भन्ने संकेत पनि देखिएको छ। हो, उसँग यति बेला एजेन्डा भन्दा पनि शब्द मात्रै छ, त्यो हो सरकार निरङ्कुश भयो। तर न उसँग पर्याप्त पुष्टि गर्ने आधार देखिन्छ न त्यस्तो भेटिन्छ। यसपटकको नेपाली काङ्ग्रेसको आन्दोलन हेर्दा लाग्छ नेपाली कङ्ग्रेस रक्षात्मक अवस्थामा छ। एक महिनाको तयारीमा नेताको कासन, तर पनि यति पातलो उपस्थिति। अनि गतिलो एजेन्डा बिना नै संसद पनि निरन्तर अवरोध, विरोधका लागि विरोध। कङ्ग्रेसी जनलाई खुसी लागे पनि धेरैलाई भने आश्चर्यमा पारेको छ। आफ्ना एजेन्डा नै नभए झैँ कहिले गोविन्द केसीको मुद्दा, कहिले के मुद्दा बोकेको नेपाली कङ्ग्रेस फेरि यति बेला एजेन्डामा चुक्दैछ। अनि विचित्र त सरकार गठन भएको 5 महिना बित्न नपाउँदै 2/3 बहुमतको सरकारलाई राजीनामा माग्दैछ। हो, गलत गरे सरकारको आलोचना गर्नै पर्छ, खबरदारी गर्नै पर्छ, तर आधार र तथ्य बिना रटान लगाउने अनि बिना कारण सडक मात्रै तताउने यो त सत्ता बाहिर रहँदाको छटपटी जस्तो मात्र देखिएन र। सभामुख उपसभामुख एउटै दलको भएको विषयलाई पनि उसले मुद्दा बनायो, तर यो विषय अदालतमा विचाराधीन छ। सरकारले गलत गर्दै गए त्यसको प्रतिवाद गर्नै पर्छ, तर यति बेला नेपाली कङ्ग्रेसले गतिलो एजेन्डा बिनै यसरी हतारो गर्दैछ। यसले त उल्टै नेपाली कङ्ग्रेस अतालिए जस्तो देखिएन र।
आकाश पाताल जोड्नुहुन्छ, फुल बुट्टा भर्नुहुन्छ, उखान टुक्का दिनुहुन्छ, तर उखान टुक्काले देश चलाउन सकिँदैन। हिजो सरकारमा नआउँदा सारा यो चाहिँ देशको चाहिँ अप्ठ्यारो, नेपाललाई कहीँबाट अप्ठ्यारो भएको छ भने विदेशबाट भएको छ भन्दै हुनुहुन्थ्यो। सत्तामा आउने बित्तिकै, दिल्ली पुग्ने बित्तिकै सबै राम्रो देख्न थाल्नु।
यति ठुलो प्रजातान्त्रिक पार्टी आफ्नो विरासत बिर्सिएर धैर्यता गुमाए जस्तो हठात सडकमा आउनु त सत्ताको भोग जस्तो मात्रै भएन र। त्यसैले अनपेक्षित निर्वाचन परिणामले तङ्ग्रिन नपाउँदै सडकमा शङ्खनादमा उत्रिनु प्रजातान्त्रिक पार्टीको अमिलो मात्र देखियो। बरु अनायासै सडकमा नारा लगाएर शक्ति खेर फाल्नुको साटो पार्टीलाई गोलबद्ध गरेको भए, एकताबद्ध गर्नमा यो ऊर्जा खर्च गरेको भए कंग्रेसको लागि उपलब्धि हुने थियो। त्यसैले प्रजातान्त्रिक पार्टी मुद्दा बिना एजेन्डा विहीन ढङ्गले सडकमा हठात उत्रिनुभन्दा पार्टीलाई सशक्त बनाएर सरकारले गलत गरे, बलियो ढङ्गले प्रतिवाद गरे अनि मात्र जनताको सहानुभूति पाइथ्यो होला। होइन भने यसरी गतिलो एजेन्डा बिना नै सडकमा उत्रिँदा त उल्टै आफैलाई क्षति होला है। काङ्ग्रेसी जनले एकपटक आफ्नो आन्दोलनको आफै समीक्षा गर्नु पर्यो, आफू कहाँ छु भनेर आफ्नो धरातल पनि हेर्नु पर्यो। त्यसो गर्यो भने मात्रै नेपाली कंग्रेसको जीवनमा हितकर होला। त्यो कुरा नेतागणले हेक्का राख्नु पर्यो। सरसफाईको कुरा सिकाउने, उपचार र स्वास्थ्यको कुरा गर्ने, तर नागरिकलाई फोहोर र दुर्गन्धको उपहार दिने विचित्र अस्पताल सञ्चालकहरूको कर्म पनि न अस्पताल व्यवस्थापन जिम्मेवार बन्छ न जनताको दैलोमा फोहोर र ढल पठाउने अस्पताल यो अत्याचारलाई नियन्त्रण गरौँ भन्छ। अस्पतालको मनोमानी र गैरजिम्मेवारी लौ हेर्नुहोस्। दर्शकवृन्द, यो विराटनगर 8 मा रहेको आरके चिल्ड्रेन अस्पताल आएका सेवाग्राहीले प्रयोग गरेको फोहोरको उचित व्यवस्थापन नहुँदा दुर्गन्ध फैलिएको छ। अस्पतालको कारण बस्तीमा शौचालयबाट निस्केको शौच अस्पतालको ढलमा मिसिएपछि 250 घर परिवारलाई बसिसक्नु भएको छैन दुर्गन्धले। ढलबाट मानव मलमूत्र र फोहोर स्थानीयको आँगनसम्म पुगेपछि स्थानीय आक्रोशित छन्।
भित्र भन्छ तोड्न नक्सा हेरेर सबै कुरा चाहिँ सक्ने। सडकमा के हुन्छ भने ढलाइ गरेको चाहिँ नगरपालिका हेर्नु नसक्ने।
3 वर्ष अघि तत्कालीन विराटनगर उपमहानगरपालिकाले पनि फोहोर व्यवस्थापन नगरेको भन्दै अस्पताललाई 15,000 जरिवाना गराएको थियो। एक वर्ष अघि पनि अस्पतालले लापरवाही गरेको भन्दै 1 लाख जरिवाना तिराइएको थियो। तर अस्पतालले चेत्दै चेतेन, सुन्दै सुनेन अनि अस्पतालले अझै पनि फोहोर व्यवस्थापन गरेको छैन र टेरपुछर लगाउँदै लगाउँदैन।
यो ढल आफ्नो नालामा अगाडि मिसाउँछ भने त्यो निन्दनीय काम हो, यसलाई हामीले कारवाही गर्छौँ।
तर स्थानीयले मार खेप्दा पनि समस्या झेल्दा झेल्दै पनि अस्पताल प्रशासन भने स्थानीयले झुटो आरोप लगाएको भन्दै बचाउ गर्छ। यद्यपि उसले 2 पटक जरिवाना तिरिसकेको छ। अस्पतालको फोहोर व्यवस्थापन नगर्दा स्थानीयले शास्ति पाए भनेरै हामी त सचेत छौँ, फोहोर व्यवस्थापन गरिरहेका छौँ भन्छ अस्पताल। स्थानीयहरू त्यसै आरोप लगाउँछन् भन्छ। अस्पतालको फोहोर ढलमा नमिसिएको दाबी गर्छ।
बच्चाको अस्पताल भएकोले त्यो बाथरुम मार्फत केही मात्रामा गयो भने त्यो अलग पाटोको कुरो हो, नत्र भए हामीले टोयलेटको हज नै चाहिँ तपाईँको यो त्यसमा मिसाउने खालका काम चाहिँ कुनै पनि गतिविधिहरू भएका छैनन्।
हो, दैनिक रूपमा सर्वसाधारणले शास्ति पाउँदा समेत अस्पतालले देखे नदेखे झैँ गरेको छ। स्वास्थ्यको कुरा सिकाउने, सरसफाइको उपदेश दिने, बिरामीको उपचार गर्छु भन्ने अस्पताल यति बेला सर्वसाधारणलाई बिरामी बनाएर बसेको छ। आखिर सर्वसाधारणलाई फोहोर र दुर्गन्धको उपहार दिने यो अस्पतालको त बदनियत भएन र, भयो नि, होइन र? कमिसन आउने ठाउँमा फाइदा हुने भए नेताको मन लाग्दी, तर चाहिने ठाउँमा वास्ता छैन। जनतालाई छ मार, बुझ्दैन स्थानीय सरकार। सर्वसाधारणको दैनिकी र आवत जावत नै प्रभावित छ। त्रसित हुन्छन् सर्वसाधारण, तर जीर्ण पुलको मर्मत कसले गर्ने? जनतालाई परेको पिरलो कसले देख्ने?
दर्शकवृन्द, यो पर्सा जिल्लाको पर्सागठी नगरपालिका अन्तर्गत पर्ने फन्टी खोलाको पुल जीर्ण छ। तीनवटा हिमपाइप राखेर बनाइएको यो पुल जताततै भत्किएर चर्किएर कुनै पनि बेला दुर्घटना हुने खतरा पनि उत्तिकै छ। साना हिमपाइप बर्सातको बेला पानीको बहाव नै रोकिने, त्यसैले यो पुल बनाउने कार्य सुरुमै त्रुटि हुँदा दुई बालकको ज्यान समेत गयो।
अब दुईजनाको हात छुटेर दुईजना यता खोलामा गयो, दुईजना निस्कियो, दुईजना फस्यो। एकजनाको चाहिँ लास चाहिँ 2 घन्टापछि उहाँ भेटेको हो। त्यहाँ एकजनाको एक।
जताततै स्थानीय सरकारले बजेट बाँड्यो, आर्थिक वर्ष सकिने लाग्दा मन लाग्दी खर्च गर्यो, तर अत्यावश्यक यस्ता पुल मर्मतको लागि कुनै पनि ध्यान दिएनन् स्थानीय सरकार चलाउनेहरूले। हो, हरपुरदेखि बारबा छटौलीलाई जोड्ने यो पुल सानो तथा मापदण्ड अनुसार निर्माण नहुँदा केही वर्षमै जीर्ण बन्यो। जताततै भत्कियो चर्कियो, सवारी साधन हिँड्दा थर्कियो। हो, हारदासपुर, हर्दिया, पचरुखी, झिङ्गना, हरपुर लगायतका बालबालिकाहरू यही पुल भएर दैनिक विद्यालय आउने जाने गर्छन्, तर पुलको अवस्था भने यस्तो छ। तर दैनिक सयौं विद्यार्थी र मानिसहरू आवत जावत गर्ने र सवारी साधन ओहोरदोहोर गर्ने भए पनि नगरपालिका हाँक्ने महाशयहरू वास्ता गर्दैनन्, गुनासो गर्छन् स्थानीय।
आगे साल के बजट में कोई बनवला होई, लेकिन यही सब में बहुत तंगा लापरवाही से काम होता। सही सही तरीका से, सरल तरीका से नगरपालिका हो तभी इतना विस्थापित रूप से काम के।
यहाँ अभी सबसे बड़का बात बा कि अभी जस जस जौन भइल बाटे मेयर लोग, वडा अध्यक्ष लोग, यहाँ इ लोग काम में अभी बहुत ढीला बा।
एने से गइल तो पानी कम रहलक ह, बुझनी। आ फेर एने से गइल लोग तो पानी देखलक लोग, अंदाज ना आइल। अब फंटी पुल में कहे का मतलब लचका पुल बा।
हो, फाइदा हुने ठाउँमा कमिसन आउने ठाउँमा नेताले कामै नगरे पनि बिल बनाएर भुक्तानी दिने, अग्रिम रकम बाँडिदिने।
हामीहरू लागेको थियौँ होइन। अब यसलाई तत्कालै हामीहरूसँग पनि मैले अस्ति सल्लाह गरेँ। मेयर साहबले भन्नुभयो होइन अर्चना, यसलाई अब हामीहरूले एकदमै चाँडै नै यसलाई अब त्यो पुललाई त्यो के कसरी मर्मत गर्नुपर्छ, अब त्यसलाई मर्मत।
अनि नेता र जनप्रतिनिधिलाई मन लाग्यो भने आफन्त र पावरवाला भयो भने जहाँ पनि बजेट खनाउने, तर आवश्यक ठाउँमा कुनै संरचना नबनाउने, जनतालाई मर्का पर्ने ठाउँमा वास्ता नगर्ने। आखिर जीर्ण पुलले निम्त्याएको जोखिमप्रति कसले हो त नजर लगाउने? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट पारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।